प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूको जीवनी तथा प्रदेश प्रहरी प्रमुख भूमिका। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूको जन्म बुवा उत्तम चन्द र आमा कमला चन्दज्यूको कोखबाट विक्रम सम्वत 2026 साल मङ्सिर 25 गते बैतडी जिल्लाको मेलौलीमा भएको हो। शैक्षिक यात्रामा उहाँले विक्रम सम्वत 2041 सालमा एसएलसी परीक्षा उत्तीर्ण गर्नुभयो। त्यसपछि विज्ञान संकायमा स्नातक अध्ययन पूरा गरी राजनीति शास्त्रबाट स्नातकोत्तर तह गर्नुभएको छ। सानैदेखि प्रहरी सेवामा रुचि भएका कारण उहाँले विक्रम सम्वत 2051 साल चैत 5 गते खुल्ला प्रतिस्पर्धाबाट प्रहरी निरीक्षक पदमा सेवा आरम्भ गर्नुभई आफ्नो सेवाकालमा देश तथा विदेशका विभिन्न तालिमहरू लिनुका साथै विक्रम सम्वत 2077 साल असोज 3 गते नेपाल सरकारबाट जनसेवा श्री पदकसहित विभिन्न समयमा विभिन्न पुरस्कारहरूबाट पुरस्कृत हुनुभएको छ। विक्रम सम्वत 2064 साल पुस 30 गते प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति भए पश्चात उहाँले विक्रम सम्वत 2065 साल असार 12 गते संयुक्त राष्ट्र सङ्घीय मिसन हैटीमा सहभागिता जनाउँदै सेवा प्रदान गर्नुभयो। प्रहरी सेवामा रहँदा उहाँले सङ्खुवासभा जिल्ला प्रहरी कार्यालय प्रमुखको जिम्मेवारी कुशलतापूर्वक सम्हाल्नुभयो। राजनीति परिवर्तन, जनआन्दोलन तथा द्वन्द्वका कठिन परिस्थितिमा पनि उहाँले निर्भीक र साहसिक नेतृत्व प्रदान गर्दै मातहतका कर्मचारीहरूको हितलाई आत्मसात गरी कुशलतापूर्वक कर्तव्य पालन गर्नुभयो। पुनः विक्रम सम्वत 2072 साल साउन 6 गते संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन हैटीमा गएर थप सेवा प्रदान गर्नुभयो। त्यसपछि विक्रम सम्वत 2074 साल वैशाख 8 गते प्रहरी उपरीक्षक पदमा बढुवा भई लुम्बिनी प्रदेश ट्राफिक प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नुभयो। विक्रम सम्वत 2077 साल वैशाख 18 गते जिल्ला प्रहरी कार्यालय दाङको प्रमुखको जिम्मेवारी ग्रहण गर्नुभयो। यस अवधिमा उहाँले नयाँ कामको सुरुवात गर्दै प्रहरीलाई जनताको साथीका रूपमा प्रस्तुत गर्ने नीति अवलम्बन गर्नुभयो। साथै महिला सशक्तिकरणलाई प्राथमिकता दिँदै विभिन्न प्रहरी चौकीहरूको प्रमुख पदमा महिला प्रहरी अधिकृतहरूलाई जिम्मेवारी दिनुभयो, जसले प्रहरी सङ्गठनमा महिला सहभागिता र नेतृत्वलाई प्रवर्धन गर्यो। उहाँको सेवाका क्रममा भएका योगदानहरूले नेपाल प्रहरी सङ्गठनलाई थप सक्षम, जिम्मेवार र जनउत्तरदायी बनाउने कार्यमा उल्लेखनीय भूमिका खेलेको छ। प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति भए पश्चात सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपाल डोटीमा समादेशकको भूमिकामा रहेर प्रहरी जवान आधारभूत तालिम 11 82 टोलीलाई तालिमबाट पासआउट गराई विभिन्न उन्नत तालिमहरू सम्पन्न गराउनुभयो। मिति 2081 साल मङ्सिर 17 गते प्रहरी नायब महानिरीक्षक पदमा बढुवा भई सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी प्राप्त गर्नुभयो। पुस 1 गते सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा उहाँको स्वागत कार्यक्रम सम्पन्न भयो। परिचयात्मक कार्यक्रममा प्रहरी नायब महानिरीक्षकज्यूले शान्ति सुरक्षा, अपराध नियन्त्रण, पीडित मैत्री सेवा, सुशासन, मानव अधिकार संरक्षण, प्रहरी आचरण सुधार, भ्रष्टाचार नियन्त्रण, लागुऔषध तथा तस्करी विरुद्ध शून्य सहनशीलता नीतिसहित प्रहरी परिचालनका लागि निर्देशन दिनुभयो। मातहत कार्यालयको निरीक्षणको क्रममा 2081 साल पुस 4 गते जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट सुरु गरी क्रमशः सम्पूर्ण कार्यालयहरूको निरीक्षण गर्नुभयो। निर्देशनकै क्रममा उहाँले गैर व्यावसायिक आर्थिक लाभको लागि कसैसँग साँठगाँठ र मिलोमतो सह्य नहुने, व्यक्तिगत पीरमर्काका गुनासाहरू सङ्गठनले तोकेको विधि र प्रक्रिया अनुरूप सम्बोधन गरिने कुरा बताउनुहुँदै समन्वयात्मक, सहभागितामूलक र जनमुखी प्रहरी सेवामा समर्पित रही उच्च अनुशासनका साथ त्रुटिरहित ढङ्गबाट कार्य गर्न निर्देशन दिनुभयो। मिति 2081 साल पुसको 23 गतेका दिन जिल्ला अछाम ढकारी गाउँपालिकाका वडा नम्बर स्थित प्रहरी चौकी डुङ्गा चाल्ना अछामको नवनिर्मित कार्यालय आवास तथा मेस भवनको सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूबाट एक विशेष कार्यक्रमका बीच समुद्घाटन सम्पन्न भयो। समुद्घाटनकै क्रममा मिति 2081 साल माघ 24 गतेका दिन जिल्ला डडेलधुरा आलिताल गाउँपालिका 5 भीमदत्तपुरका प्रहरी चौकी आलिताल डडेलधुराको लागि आलिताल गाउँपालिकाद्वारा नवनिर्मित भवनको गाउँपालिका अध्यक्ष शेरसिंह पार्कीज्यूको अध्यक्षतामा सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूको प्रमुख आतिथ्यमा आयोजित एक समारोहका बीच भवन हस्तान्तरण तथा समुद्घाटन कार्यक्रम सम्पन्न भयो। प्रहरी नायब महानिरीक्षकज्यूको विशेष पहलमा आसारा सुधार केन्द्रको भिडियो सामग्री निर्माण गरी आम जनमानसमा आसारा सुधार केन्द्रको बारेमा जानकारी गराउने काम भएको छ। मिति 2081 साल माघ 22 गतेका दिन सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूको प्रमुख आतिथ्यमा सुदूरपश्चिम प्रदेश प्रहरी अस्पताल शाखा धनगढीका निमित्त कार्यालय प्रमुख प्राविधिक प्रहरी नायब उपरीक्षक डाक्टर शोभा वाग्ले सहितको स्वास्थ्यकर्मी टोलीले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको प्राङ्गणमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र सुदूरपश्चिम प्रदेश प्रहरी धनगढीमा कार्यरत 250 जना प्रहरी कर्मचारीहरूको स्वास्थ्य परीक्षण तथा परामर्श कार्यक्रम सम्पन्न भयो। मिति 2081 साल माघ 26 गतेका दिन सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूको प्रमुख आतिथ्यमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको परिसरमा अवस्थित प्रहरी बहुउद्देश्य हलमा सांस्कृतिक साँझ कार्यक्रमको आयोजना गरियो। मिति 2081 साल माघ 27 गतेका दिन सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूले प्रहरी अन्तर्गत रहेका राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरिया, कैलाली, जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलाली, कञ्चनपुर, डोटी, अछाम, बाजुरा, बझाङ, डडेलधुरा, बैतडी र दार्चुलामा कार्यरत जिल्ला ट्राफिक प्रमुखहरूलाई भर्चुअल मिटिङ मार्फत निर्देशन दिनुभएको थियो। मिति 2081 साल फागुन 6 गतेका दिन नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईज्यूलाई नेपाल प्रहरी पेट्रोल पम्प महेन्द्रनगरको निर्माणका निमित्त प्राविधिक टोलीसहित सम्बन्धित ठाउँमा नै पुगी आवश्यक पहल अगाडि बढाउनु भएको छ। मिति 2081 साल फागुन 7 गतेका दिन सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूको प्रमुख आतिथ्यमा एक भव्य समारोहका बीच नेपाल प्रहरी स्कुल धनगढीको 39औं वार्षिकोत्सव कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रममा प्रहरी नायब महानिरीक्षकज्यूले स्कुलको वार्षिक दीपशिखा अनावरण गर्नुभएको थियो। मिति 2081 साल फागुन 25 गतेका दिन जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 2 स्थित रुवस होटलमा सम्मानित उच्च अदालत महेन्द्रनगरका माननीय न्यायाधीश दिनेश प्रसाद यादवज्यूको प्रमुख आतिथ्यमा एक दिवसीय सुदूरपश्चिम प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी 2081 सम्पन्न भएको थियो। प्रहरी नायब महानिरीक्षकज्यूको विशेष आयोजनामा होली विशेष 3 दिने योग विज्ञान शिविर सफलतापूर्वक सम्पन्न भएको छ। प्रहरी सेवा जस्तो चुनौतीपूर्ण पेसामा कार्यरत सुरक्षाकर्मीहरूको शारीरिक तन्दुरुस्ती, मानसिक स्थिरता र तनाव व्यवस्थापनका लागि पनि प्रभावकारी माध्यम हो। यस शिविरले प्रहरी सङ्गठनभित्र योगको महत्त्व उजागर गर्दै नियमित अभ्यासका लागि प्रेरित गर्ने विश्वास गरिन्छ। प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरी अवकाश जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँको अवकाशपछिको जीवन अझ सुखमय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँले सुरक्षाको क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ, जसका लागि हामी कृतज्ञ छौँ। उहाँको अनुशासन, कर्तव्यनिष्ठा र प्रभावशाली नेतृत्व सधैँ प्रेरणाको स्रोत बन्नेछ। उहाँको पारिवारिक जीवन सदैव सुखमय रहोस्, उत्तम स्वास्थ्यको कामना गर्दै उज्जवल भविष्यका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जय नेपाल।